बालेन शाहको यो प्रिन्ट भएको टी-सर्ट अबदेखि लाउनुहुन्छ कि लाउनुहुन्न तपाईँहरू?
लाउने हो, हामी त लाउने हो।
फेरि पनि लाउनुहुन्छ?
लाउने हो।
तपाईँहरू बालेन शाहको पुरै सपोर्ट डाई हार्ट फ्यान हो?
हो, एकदमै हो। बालेन जस्तो हजारौँ बालेन जन्माउनु पर्यो क्या यहाँ।
84मा फेरि बालेन शाह उठ्नुभयो भने भोट हाल्नुहुन्छ?
झ्याम झ्याम हाल्ने नि, के को डराउनु नि?
बालेन शाहका त युवादेखि लिएर बुढाबुढी पनि अहिले सबै बालेनकै फ्यान हुन्।
कस्तो भयो भन्नुहोस् त इन्द्र जात्रा?
भएको छैन, ती बोकाहरू आइपिया छैन, त्यो आँखा चिप्रा लगाएर आइपिया छैन, ती आउँदा रोके।
बाहिर विदेशबाट नै बालेन शाहलाई भोट हाल्नुहोस् है भनेर खबर आयो।
हजुरलाई पनि? को हुनुहुन्छ बाहिर तपाईँको?
मेरो मान्छे छ नि।
उतैबाट फोन।
बालेन शाह आउनुहुन्छ भनेर हाई हाई बालेन शाह भनौँ न भनेको, अहिले त छैन। अघि घामले पोलेको थिएन, अहिले त मर्निकर घामले पोल्यो भन्यो।
बालेन शाह भइसकेपछि घाम पानी कसरी पनि छेक्दैन
छेक्दैन रहेछ भन्ने थाहा पायो के।
हजारौँ कपुत जन्मिन भन्दा एउटै सपुत काफी हुन्छ नि देशको लागि। बालेन जस्ता 5-7 जना मान्छे आउने भने देशले कायापलट फेर्छ नि।
बोल्न नजान्ने, आँखा चिप्रो लाग्ने राष्ट्र व्यक्ति, हिन्दू धर्म व्यक्तिहरू आउँछन् ल अब।
भन्नाले तपाईँले केपी ओली आउँदाखेरि वाह गर्नु भएन प्रधानमन्त्री आउने बेला?
गर्नु भएन, गर्नु भएन। आफ्नो
बालेन शाहले यति राम्रो काम गर्नु भएको छ देशमा, हजारौँ युवाहरूको मन जित्नु भएको छ, धेरै राम्रो कामहरू गर्नु भएको छ। उहाँलाई अझै पनि सफलता मिलोस्, राम्रो काम गर्दै जाउँ। हामीले त देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ बालेन शाहलाई।
मेरी कान्छी छोरी उसले के भनेर मलाई फोन गर्यो भने त बालेन भन्ने उठेको छ अरे, भोट त्यसलाई दिनु है बुवा, अरूलाई नदिनु भने
अमेरिकाबाट तपाईँलाई छोरीले भन्नुभयो बालेनलाई भोट दिने भनेर?
मन्त्रीसँग एउटा क्यामराम्यानहरू त बोल्न जानुभएको छैन, कोसँग हात मिलाउनु?
कोही पनि छैन।
कोही पनि छैन, कोसँग हात मिलाउने भने?
प्रधानमन्त्री त पहिला हुनुहुन्थ्यो होला, अहिले त मान्छे इरिटेट भइसक्यो के। उहाँको काम गराई व्यवहारदेखि लिएर सबै कुराहरूमा।
हजुरको शुभ नाम?
मेरो दिपेश राई।
कति क्लासमा पढ्नुहुन्छ?
म 7, नेपाल आदर्श।
काठमाडौँमै हो?
काठमाडौँमै हो।
बालेन शाहलाई चिन्नुहुन्छ अहिले?
चिना छ बालेन शाहलाई।
को हुनुहुन्छ बालेन शाह भन्नु त?
बालेन शाह काठमाडौँको मेयर।
काठमाडौँको मेयर। कसरी चिन्नुहुन्छ यहाँ उहाँलाई चाहिँ?
अब उहाँले खोला नाला यो फुटपाथहरू चाहिँ राम्रै गरेको छ होइन। अनि यो बालेन शाहको त्यो नगरपालिकाहरूले चाहिँ त्यो व्यापारीलाई कस्तो गर्छ भन्नाले त्यो धनी बडाहरूले चाहिँ पैसा दिने गर्छ है, घुस दिन्छ, यसरी हाम्रो यिनीहरूको सामान समातिदिनु भनेर है। अनि है हामीहरूले त अनि सक्दैन नि पैसा दिनलाई, पैसा दिएर त्यो कहाँ कहाँनिर राख्न लाउँछ है। अनि अस्ति पनि त्यो पिपल बोटमा त्यो नगरपालिका कुटेको थियो नि, त्यो नगरपालिकाले त्यो मान्छेलाई हातपात गरेको थियो पहिला है। अनि मात्र अनि त्यो त्यहाँको मान्छेहरूले सबले मिलेर कुट्दाखेरि लास्टमा त स्थानीयले त्यहाँको ताम्राकारको त्यहाँको मोबाइल पसलकोहरूले त्यहाँ बचाइदिएको थियो आएर। लास्टमा यहाँ जनसेवामा आउँदा त उनीहरूले नै आएर कुटेको भनेर लगाइदिएर ल।
उनीहरू भन्नाले कसले?
त्यो त्यहीँको स्थानीयहरूले मिलेर कुटेको भनेर।
कसलाई कुटे भन्नु त बुझिएन।
नगरपालिकाहरूलाई होइन, नगरपालिकाको प्रहरीलाई अरूले कुटेको थियो कुट्नु चाहिँ।
नगरपालिकाको प्रहरीलाई?
अनि त्यहाँको ताम्राकारको त्यो स्थानीयहरूले आएर चाहिँ बचाइदिनु भएको थियो है। अनि बचाइदिएकोलाई चाहिँ यहाँ मलाई कुट्यो भनेर है, झन् हामीले बचाइदिएको भन्दाखेरि होइन तपाईँ उनीहरूले नि आएर कुटेको भन्यो है। अनि पहिला बालेन शाहले के नियम गरेको थियो भन्दाखेरि यसरी यो नाली रोडतिर त्यसरी फोहोर फाल्न मिल्दैन, कति लाखदेखि कति लाखसम्म जरिवाना हुन्छ भनेको थियो नि। अनि यही बालेन शाहले सडक विभाग गेट अगाडि किन फोहोर फाल्यो? एक ट्रक फोहोर फाल्यो नि हो, त्यसको नि त्यो बालेन शाहले चाहिँ तिर्नु पर्दैन रे। अनि यो फुटपाथलाई पनि अलि त्यो हुन्छ नि, हामी जस्तो व्यापारीहरूलाई पनि अलि राति राति 7 बजेदेखि राख्न दिनु पर्यो है।
अलिअलि बस्न दिनु पर्यो, व्यापार गर्न पाउनु पर्यो।
अनि
जस तपाईँ यहाँ चाहिँ बालेन शाहको समर्थक त हो, तर केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँहरू जस्तै अब यहाँ फुटपाथमा पनि थोरै थोरै व्यापार गर्न पाए हुन्थ्यो भन्ने लाइनमा हुनुहुन्छ होइन त?
हुन्थ्यो।
अरू केही छ भन्नुपर्ने बालेन शाहलाई?
अरू
सल्लाह सुझाव, तपाईँको दाइ जस्तो अङ्कल जस्तो हुनुहुन्छ।
अनि यो भयो नि, यो यतातिर नि त्यो नालीहरू नि बनाइदिनु पर्यो, नभए त ऊ त्यो ठुलो पानी पऱ्यो भने त त्यो पसलहरू सबतिर पानी छिर्छ है। अनि त्यो नाली पनि त्यो व्यवस्थापन गरिदिनु पर्यो।
यो बनाएको तपाईँलाई कस्तो लाग्यो?
यो बनाएको त पहिलाभन्दा चाहिँ राम्रै छ है।
राम्रो छ।
यो राम्रो लाग्यो, खोला नाला त्यो व्यवस्थापन गरेको राम्रो लाग्यो है।
अनि त्यो बालेन शाहलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो नगरपालिका लगाएर कुटाएर त्यस्तो गर्न मिल्दैन है। अनि हामी अब जस्तै कि केही सामान बोकेर घरतिर हिँडेको हुन्छ नि, सामान तान्न आउँछ, गोला खोज्न आउँछ
बाटोमा हिँड्दाखेरि पनि
बाटोमै सामान होलसेलबाट सामान बोकेर घर हिँड्दाखेरि मेलामा जानको लागि र उनीहरू सामान तानेर खोज्न पो आउँछ।
मतलब त्यो चाहिँ गर्नु भएन भन्ने यहाँको
अनि सबलाई एकजनाले त्यो घुस दिएर त्यसलाई राख्न दिने, अर्कालाई नराख्न दिने, त्यस्तो पनि गर्नु भएन भन्ने।
पक्षपात गर्नु भएन।
त्यस्तो गर्नु भएन।
ल हुन्छ, thank you भयो।
हस्।
अलि यता आउनुहोस्। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, भगवती आचार्य।
आज इन्द्र जात्राको दिन कहाँदेखि आउनुभयो भन्नु त यहाँ?
म त बानियाटारबाट आयो भाइ, बालेन शाह आउनुहुन्छ भन्ने थाहा पाएर आएको।
तपाईँ पनि बालेन शाहलाई हेर्न आउनुभयो आज इन्द्र जात्राको अवसर पारेर, भेट्नुभयो?
हजुर हजुर, बालेन शाह भेटिएन, भेट्न त बाहिर जानुभएको रहेछ।
बाहिर जानुभएको रहेछ है, कस्तो खल्लो भयो होला है?
हजुर, खल्लो नै भएछ।
होइन, बालेन शाह पनि त ठुलो मान्छे, यता प्रधानमन्त्री आउनुभयो नि त त्यहाँ।
ए प्रधानमन्त्री त पहिला हुनुहुन्थ्यो होला, अहिले त मान्छे इरिटेट भइसक्यो के। उहाँको काम गराई व्यवहारदेखि लिएर सबै कुराहरूमा पहिला हुनुहुन्थ्यो, तर अहिले चाहिँ पहिलाको जस्तो हुनुहुन्न के। उहाँको काम गराइदेखि लिएर हरेक कुरामा गफ बेसी गर्नुहुन्छ, काम धेरै गर्नुहुन्न, जनताले पत्याउन छोडिसक्यो के।
भन धेरै आज बालेन शाहलाई भेट्न पाउनु भएन, तर बालेन शाहले बनाएको यो फुटपाथमा त तपाईँको चाहिँ बाटो विस्तार अथवा फुटपाथ विस्तारमा उभिएर बोल्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ यहाँलाई?
हजुर हजुर, यो त धेरै राम्रो काम हो। बाटोमा हिँड्दाखेरि बटुवाहरूलाई कति गाह्रो हुन्थ्यो, साँगुरो हुन्थ्यो, ठेलम ठेलम हुन्थ्यो, व्यापारीहरू हिँड्दाखेरि भारी लिएर हिँड्दाखेरि हामीलाई पनि ठेल्नुहुन्थ्यो होइन। अहिले खुलम खुला छ, मान्छेलाई हिँड्न सहज भएको छ नि, धेरै नै सजिलो भएको छ नि।
अलि यता तपाईँ यहाँ पहिला आउँदा कस्तो थियो यो फुटपाथ विस्तार नहुँदै?
यो फुटपाथ विस्तार नहुँदै त धेरै क्राउडेड थियो कि हामी हिँड्दा पनि एक अर्कोलाई घच्चा लगाइने ठेस लगाइने गरेर घोप्टिनु पर्थ्यो, त्यस्तो अवस्था थियो। अहिले हेर्दा त हेर्नु त कति रमाइलो छ काठमाडौँ।
यसरी बोल्न सकिन्थ्यो त्यो बेला?
त्यसमा पनि न्यु रोडमा त अब यो न्यु रोड भनेको एउटा हजारौँ मान्छेहरू आउने एउटा मुटु भन्छन् नि त, व्यापारी केन्द्र पनि हो।
हजुर।
त्यसको लागि त यो धेरै राम्रो काम गर्नुभएको छ उहाँले के।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? बालेन शाह आज आउनु भएन, पक्कै पनि तपाईँको मन दुख्यो होला, किनकि भेट्न पाउनु भएन उहाँलाई।
हजुर हजुर हजुर,
आज आउनु पर्थ्यो होला नि उहाँ, किन आउनु भएन?
आउनु पर्थ्यो। अब उहाँको काम विशेषले बाहिर जानुभयो होला, जानुभयो ठिक छ। उहाँले गरेकै कामहरूदेखि नै हामी खुसी छौँ नि। पहिलादेखि अब यस्ता मान्छे हजारौँ मान्छेहरू आउन पर्ने नै रहेनछ। हजारौँ कपुत जन्मिन भन्दा एउटै सपुत काफी हुन्छ नि देशको लागि। बालेन जस्ता 5-7 जना मान्छे आउने भने देशले कायापलट फेर्छ नि, देशको स्थिति योभन्दा अझ माथि जान्छ नि।
त्यो त बालेन शाहलाई कसै कसैले भन्नुहुन्छ फेसबुकमा मात्रै फलोवर्स हुनुहुन्छ, समर्थक हुनुहुन्छ, जनता छैन भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँलाई?
होइन, बालेन शाहका त युवादेखि लिएर बुढाबुढी पनि अहिले सबै बालेनकै फ्यान हुन्। अगाडि देख्दा पनि भएर उनीहरूलाई भोट हाल्ने क्रममा पनि बालेन शाह बालेन शाह भने हुन्छन्। उनीहरूको फ्यामिलीमा पनि सबै बालेनमै क्रेज बसिसक्यो क्या मान्छेमा।
के अरे बानियाटारको अवस्था के छ भन्नुहोस् त, त्यहाँ कस्तो भन्नुहुन्छ उहाँ बालेन शाहलाई?
बानियाटारका युवाहरू नै सबै बालेन, कोही कोही मात्रै अब राजा समर्थन केपी समर्थन होलान्, धेरै मात्रामा बानियाटारमा पनि बालेनको समर्थकहरू छ।
बालेन नै भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त बालेन शाहलाई? तपाईँको सल्लाह सुझाव भनौँ अथवा चाहिँ धन्यवाद भनौँ, जे भने पनि के भन्न चाहनुहुन्छ?
बालेन शाहले यति राम्रो काम गर्नुभएको छ देशमा, हजारौँ युवाहरूको मन जित्नु भएको छ, धेरै राम्रो कामहरू गर्नुभएको छ। उहाँलाई अझै पनि सफलता मिलोस्, राम्रो काम गर्दै जाउँ। हामीले त देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ बालेन शाहलाई।
तपाईँ पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
हजुर, तयार छौँ सर।
तुलाल,
आज के को लागि यहाँ आउनुभएको?
म यहाँ आज इन्द्र जात्राको लागि आएको।
कस्तो भयो भन्नुहोस् त इन्द्र जात्रा?
भएको छैन, ती बोकाहरू आइपिया छैन, त्यो आँखा चिप्रा लगाएर आइपिया छैन, ती आउँदा रोके, त्यो बाटो ल तिमीहरू नै बस भनेर आएको म।
भने को आएको छैन ठ्याक्क बुझ्ने गरी भन्नु पर्यो, जनताले त बुझ्नुहुन्न नि त।
त्यो ठुलो भन्छ नि नेपालमा ठुलो को छ यहाँ, मलाई थाहा भएन। ठुला अरे के ठुला,
को के नाम तोकिदिनु पर्यो क्या, जनताले ठुला नाम पनि त सक्लान्। प्रधानमन्त्रीलाई भन्नुभयो?
मलाई थाहा भएन। ठुला ठुला आएको रे, हामी त्यहाँबाट छिर्न नपाउने रे।
आज त यहाँ प्रधानमन्त्री ठुल्ठुला राजनीतिक दलका नेताहरू आउँदै हुनुहुन्छ अरे, उहाँलाई भन्नुभयो हो?
हो ठुला भनेर चिने, बोल्न नजान्ने, आँखा चिप्रो लाग्ने राष्ट्र व्यक्ति, हिन्दू धर्म व्यक्तिहरू आउँछन् रे। ल अब को हो थाहा भएन।
यो बाटो विस्तार, यो फुटपाथ विस्तार छ नि, यो तपाईँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ नि यहाँ बुवा, कस्तो लागिरहेछ भन्नुहोस् त बालेन शाहको काम यो?
बालेन शाह त मेरी छोरी अमेरिकामा छ, मेरी कान्छी छोरी, उसले के भनेर मलाई फोन गर्यो भने त्यो बालेन भन्ने उठेको छ अरे, भोट त्यसलाई दिनु है बुवा, अरूलाई नदिनु भने भयो भने मैले भोट दिएँ
अमेरिकामा? अमेरिकाबाट तपाईँलाई छोरीले भन्नुभयो बालेनलाई भोट दिने भनेर?
भने।
र मैले बालेनलाई दिएँ। मेरो घर पनि काठमाडौँ नै हो, यो ठमेल नेरिन छ, मेरो यहीँको हो, मैले एउटा भोट दिए पनि हो।
त्यस्तो के देख्नु भएको थियो त्यति बेला बालेन शाहलाई भोट दिनको लागि?
होइन, दिनका लागि जे पनि दिन्छ, किनभने एउटैले मात्र देश खाने होइन, सबैले पाउनु पर्यो। काम गरेर खाने हो, खाउनु त केही छैन, काम गर्ने युवाहरूले आउनु पर्यो। मेरो भनाइ चाहिँ नि। अब मरेर आएबाट घाटा लाग्नेलाई मात्रै दिने हो र अनि अरूले पनि हुनु पर्यो नि, भाग त पाउनु पर्यो नि काम गर्नेले। म त के काम हो
अहिले पो बालेन शाहले गरेको काम देख्नुभयो, त्यति बेला त काम पनि गर्नु भएको थिएन, के चाहिँ मन पराएर दिनुभएको थियो कुरा सुनेर उहाँको
त्यसो थाहा हुन्छ। गीत गाउने भए सुशीललाई थाहा हुन्छ, कतापट्टि फर्केर सुशील भने यतापट्टि यसले गीत बज्छ भने थाहा हुन्छ।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? आज इन्द्र जात्रा पनि हो, तपाईँको यो फुटपाथ विस्तारको यो रोडमा चाहिँ उभिएर बोलिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
यो त हेर, मलाई त बालेन शाहलाई बधाई, अरू धेरै लामो किनकि अरू सबैले नेपालीले भनिसकेका छ
अनि बालेन शाहको विरोध गर्नेलाई, काममा अवरोध गर्नेलाई के भन्न चाहनुहुन्छ?
होइन।
भन्नु पर्यो नि तपाईँहरू त।
त्यो त विरोध भनेको कुरा अलिअलि कोहीले फाटोफुटो गर्दै होला नि, म पनि नराम्रो गरेँ नराम्रो भन्छु, त्यसमा त्यति आपत्ति केही छैन
अनि बालेन शाहले त राम्रो गर्दा गर्दै पनि त विरोध भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन। त्यो त बिगार्ला जस्तो राम्रो गर भनेर पो भने त विरोध गरे हो र, नबिगार राम्रो जा भने पो त सल्लाह पछि लगाएर सल्लाह दिएर त एउटा पेल्छ, त्यसै गरेर पेलेर 20औं 30औं वर्ष खायो।
जनता त बोल्नु पर्यो नि। सल्लाह सुझाव मान्नु पर्यो।
तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ तपाईँहरूलाई? के पनि थाहा छैन हजुर।
अब के हुन्छ 84 सालमा भन्नुहोस्? 84 सालमा अब चुनावमा।
अब भगवान्को इच्छा मलाई थाहा छैन त्यो।
ल thank you भयो। ल हजुरको शुभ नाम?
मेरो नाम कविता तन्नुकार।
आज इन्द्र जात्राको दिन बालेन शाहले फुटपाथ विस्तार गरेको ठाउँमा उभिएर बोल्दै हुनुहुन्छ, कस्तो लाग्यो यो फुटपाथ विस्तार गरेको चाहिँ?
एकदम हराभरा, एकदम राम्रो बालेन शाह भाइको काम एकदम जहाँ गयो वाह वाह छ।
हजुर
तर अहिले चाहिँ म चाहिँ यहाँ अब यहाँ यस्तो सानोतिनो यहाँ रमाइलो अथवा यहाँ मन्दिरमा आउँदाखेरि सबैजनाले यस्तो तन्तरापुरी घाममा पानी खाएर ए सबैजना तच्छर र मच्छर गरेर पुलिसहरूलाई खोइ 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 म पनि हेरौँ म पनि हेरौँ भनेर बस्नुभयो। अनि अहिले आउनुभयो दुईजना श्रीमान श्रीमती टक्क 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 लाएर आउनुभयो।
हजुर।
के सबैजनाले त्यो लाटोले के र पापा हेरे जस्तो भयो के त्यो, के हो के हो के वाह वाह पनि छैन, अब वाइ वाइ पनि छैन।
भन्नाले दुईजना को आउनुभयो अरे?
अघि चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ त्यो पुलिसहरूलाई दाईहरूलाई अब बिचरा उहाँहरू पनि पसिनाले ड्युटी बसिरहनु भएको छ। अहिले त आउनुभयो बेला चाहिँ राष्ट्र उहाँ सवारी हुनुभयो नि त, केही पनि छैन सबैजनाले।
हजुर।
अनि फर्केर बाटो कहाँ छ होला, म जानु पर्यो भने तछार मचार गर्नुभयो, जानु पाउँदैन अहिले बन्द छ भनेर भन्यो। मान्छेलाई अघि चाहिँ बालेन शाह आउनुहुन्छ बालेन शाह आउनुहुन्छ भनेर हाई हाई बालेन शाह भनौँ न भनेको, अहिले त छैन। अघि घामले पोलेको थिएन, अहिले त मर्ने गरेर घामले पोल्यो भन्यो,
भनेपछि बालेन शाह भइसकेपछि घाम पानी कसरी पनि छेक्दैन तपाईँहरूलाई, तर प्रधानमन्त्री आउँदै हुनुहुन्छ आज,
छेक्दैन रहेछ भन्ने थाहा पायो के। म चाहिँ प्रधानमन्त्री आउनुभयो के, आउनुभयो लख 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 देखेँ पनि।
आइसक्नु भयो, देख्नुभयो तपाईँले?
अनि आउनुभयो। अब सबैजना युवा केटाहरू बाबुहरू भाइहरू छोराहरू सबैजना चाहिँ बालेन शाह आउनुहुन्छ अहिले वाह वाह गर्नुपर्छ भनेर पानी खाएर कति गला फुकाएर बस्नुभयो होला। आउनुभयो बेलामा अहिले त वाह वाह गर्नै पाएन,
भन्नाले तपाईँले केपी ओली आउँदाखेरि वाह गर्नु भएन प्रधानमन्त्री आउने बेला?
गर्नु भएन, गर्नु भएन। आफ्नो आफ्नो ताल अब जानु पर्यो जानु पर्यो भन्नुभयो कि। अनि मेरो मनले चाहिँ ओहो मान्छेले कतिले मन परेका छन्, कतिले मन नपरेको छन्।
ए
ओहो बालेन शाह नआउनु भयो बेलामा, भाइ नआउनु भयो बेलामा, भाइ हो कि त्यो मेरो लागि भाइ हो, बालेन शाह भाइ नआउनु भयो बेला कति मान्छेहरू कोही पनि बोल्नु भएन कि।
भाइ हजुर
अघि चाहिँ अनि मलाई भन्नुभयो कि दुई चारजनाले बालेन शाह हुनुहुन्न दिदी भनेर सोध्यो।
हजुर,
हुनुहुन्न, उहाँ बाहिर जानुभएको छ, उहाँ आउनुभएको भए त यहाँ कति रमाइलो हुन्थ्यो, कति वाह वाह हुन्थ्यो भनेर भने मैले चाहिँ, तर रमाइलो भएन।
किन आउनु भएन त आज बालेन शाह?
बाहिर जानुभएको छ हो।
बाहिर जानु भएको छ कि? आज के प्रधानमन्त्रीसँग हात मिलाउने अलिक गाह्रो भयो अरे भन्ने सुनिन्छ नि, हो त त्यस्तो?
प्रधानमन्त्रीसँग एउटा क्यामराम्यानहरू त बोल्न जानुभएको छैन, कोसँग हात मिलाउनु?
कोही पनि छैन।
कोही पनि छैन, कोसँग हात मिलाउने भने। अब उहाँ कति दूर पर छ, दुईजना जोरी परेवाको जोरी जस्तो आउनुभएछ,
भन्नाले प्रधानमन्त्रीका दुईजना बुढा।
आउनुभएछ। अब उहाँहरू अब सेना मेना त हुनुहुन्छ नि, आउनुभएछ, सुरक्षाकर्मीहरू त लाइनले आउनुभएछ। तर बालेन शाह वा वा बालेन शाह वा वा भन्नुहुन्थ्यो।
ताली पिट्ने मान्छे कोही भएन।
कति जनता र ताली पिट्नेहरू अब के नि के त्यो के हेरे के हेरे, केराले लाताले पापा हेरे हो कि केरा हेरे हो जस्तो गरेर सबैजना जन्म ओहो अब त घामले पोल्यो भनेर पो भन्नुहुन्छ त।
होइन, कुनै बेला त दिदी केपी शर्मा ओली भनेपछि राष्ट्रवादी नेता हाई हाई भनेर तपाईँहरूले पनि त गुणगान गाएको हो नि त, अहिले कसरी यस्तो अवस्था आइपुग्यो?
गुणगान गाएको छैन मैले त।
यो तपाईँको नाकाबन्दीको बेला उहाँलाई त हाई हाई भने हो नि त, अहिले के चाहिँ भयो त्यस्तो?
हजुर हो हो हो, अब धेरै भयो नि, अब धेरै भयो नि, अब धेरै दुई दुईचोटि भयो, धेरै भयो।
हजुर।
अब कोही केही विकास विकृति भएन, केही पनि भएन। बालेन शाहले त्यसै पनि यो गर है भनेको भरमा सबै हुने, अनि त्यही भएको हुनाले नि अहिले यो मालमा, यो माहौलमा, यो ठाउँमा बालेन शाह आउनु भएको भए यो गर्मी नै हुने थिएन। हामी त तछार मछार गरेर त्यहाँबाट निस्किने थिएन। अब त त्यहाँबाट हामीलाई त गर्मी पो हुन थाल्यो।
त्यो ल बालेन शाहले कस्तो काम गर्नुभएको छ भन्नुहोस्? तपाईँ त यही हुनुहुन्छ नि त, काठमाडौँमै बस्नुहुन्छ नि त, काठमाडौँकै हुनुहुन्छ कि तपाईँ?
धेरै राम्रो, धेरै राम्रो बालेन शाह त। म काठमाडौँकै हो।
कस्तो लाग्छ भन्नुहोस् त
म बानेश्वर वडा, बानेश्वरको महा हाइटको बानेश्वरको म यहाँ आएको।
बानेश्वरमा?
अब बालेन शाह नै आउनुहुन्छ भनेर आएको, तर सबैजनाले बालेन शाह बाहिर गएपछि मलाई सोध्नुहुन्छ, मैले पनि बालेन शाह बाहिर जानुभयो भने बाहिर जानुभएकै हो।
जस तपाईँ खुसी हुनुहुन्छ, तपाईँले पनि मतदान गर्नुभयो होला बालेन शाहलाई।
एकदम बुद्धनगरै आएर हात मिलाई मिलाई आउनुभएको हो, हामी कहीँ हाम्रै टोलमै आउनुभएको हो।
तपाईँले हालेको मत खेर गएन, राम्रो उम्मेदवार के अरे क्यान्डिडेट प्रतिनिधि पाउनुभयो।
गएन बाहिर विदेशबाट नै बालेन शाहलाई भोट हाल्नुहोस् है भनेर खबर आयो।
हजुरलाई पनि को हुनुहुन्छ बाहिर तपाईँको?
मेरो मान्छे छ नि,
उतैबाट फोन गर्नुभयो।
बालेन शाहलाई भोट हाल्नुहोस् है भनेर भन्नुभयो। हाम्रो अब सबै बुद्धनगरै नमस्कार गरेर आउनुभयो, नेपाल झन्डा टक्क ओरेर अनि लौरो टेकेर टक टक आउनुभएको। अनि कहाँबाट आउनु?
अब के गर्नुहुन्छ? 84मा फेरि बालेन शाह उठ्नुभयो भने भोट हाल्नुहुन्छ?
झ्याम झ्याम हाल्ने नि, के को डराउनु नि?
हो,
आफूले मत पाएको, आफूले योगदान पाएको, आफूले हामी त यहाँको बानेश्वरको हामी जनताहरू किन नराख्नु? बालेन शाहलाई पनि भोट जसले राम्रो गर्छ त्यसलाई राख्ने नि।
काठमाडौँका जनताले अब त भोट हाल्दैनन् भन्छन् त धेरैले बालेनलाई।
हाल्ने हाल्ने बालेनलाई हाल्ने हो, मजाले हाल्ने हो।
बालेनलाई हाल्नुहुन्छ तपाईँ।
त्यति यति काम गर्ने भाइलाई पनि भोट नहाल्नु त।
त्यो त किन विरोध हुन्छ त बालेन शाहको आजभोलि? यहाँ कोही कोहीले त विरोध पनि गर्दै हुनुहुन्छ।
ए बाबा, कति कति राम्रो गर्नेले मात्रै विरोध नगर्नु, राम्रो गर्नेले पनि विरोध गर्छ, नगर्नेले पनि गर्छ नि। नगरिकन त फेरि के खाना पर्दै पर्दैन नि, हुन्न।
विरोध नगरेर खाना पच्दैन भन्नु
त्यही भएको हुनाले विरोध पनि हुन्छ, राम्रो पनि गरिन्छ।
होइन। बालेन शाहका फ्यान त फेसबुकमा मात्रै हुनुहुन्छ, जनता त छैन भन्नुहुन्छ, तपाईँहरू त हुनुहुँदो रहेछ त फेरि।
जति पनि छ, ए हामी त एकजुट छ, एकमत छ।
फेसबुकमा मात्रै होइन त, तपाईँहरू हुनुहुन्छ यहाँ?
होइन होइन, हुनुहुन्छ। हामी त बालेन शाह हामी त हाम्रो लागि त भाइ हो, हाम्रो लागि भाइ हो, मुटु हो हाम्रो लागि त बालेन शाह त। यति राम्रो गर्नुभएको छ, सबै ठाउँमा हाई हाई गर्नुभएको छ। हस्पिटलमा केही सुविधा थिएन, अहिले कति राम्रो भयो।
ल के के गर्नु भएको छ भन्नुहोस् त, तपाईँले बुझेको हुन्छ।
हामीलाई भाइले उहाँ स्कुलमा राम्रो गर्नुभएको छ, स्कुलमा अनाथ दुखीहरूलाई अहिले हस्पिटलमा कति राम्रो गर्नुभएको छ। सबै ठाउँमा अब बसिरहेकोहरूलाई यहाँ अहिले लु त यहाँ कसैले दुःख परोस् त भाइले हलो गरेको भएर आउनै पर्छ भन्ने छैन, उहाँले सबै गरिदिनुहुन्छ। सबैमा राम्रो छ, सबैमा गुणगार छ।
कुनै गुनासो गर्ने ठाउँ त छैन नि?
मेरो लागि त कुनै पनि गुनासो गर्ने ठाउँ छैन, छैन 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 छैन।
केही छ भने भन्नुहोस् है, उहाँले हेर्नुहुन्छ यो भिडियो।
बालेन शाह भाइ जहाँ गए पनि श्री पशुपतिनाथ सधैँ दाहिने हात हुनु, सधैँ सधैँ श्री पशुपतिनाथ दाहिने हात हुनु। बालेन शाहलाई भाइलाई जहाँ गए पनि राम्रो हुनु, योभन्दा धेरै धेरै प्रगति हुनु। अब फेरि अर्कोचोटिमा हामीहरूले फेरि भोट दिन्छु, फेरि जित्नुपर्छ, प्रधानमन्त्री हुनुपर्छ,
कि महानगरमै राख्नुहुन्छ कि अझै माथि पुर्याउनुहुन्छ उहाँलाई?
अझ माथि पुऱ्याउने नि, प्रधानमन्त्री बनाउने नि बालेन शाहलाई।
प्रधानमन्त्री
बालेन शाहलाई अबको पालिमा प्रधानमन्त्री बनाउनु पर्छ।
तपाईँ तयार हुनुहुन्छ?
तयार छु। ए हामी त सबजना एकजुट छ, बुद्धनगर सबैजना एकजुट छ।
कुरेर बस्नु भएको छ। ल धन्यवाद दिदी।
हस्, thank you.